नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। यात्रुहरु भनिरहेका छन् नागढुंगा नौबिसे सडक भएर जीवनभर यात्रा गर्न नपरोस्। कहालिलाग्दो जामका कारण एम्बुलेन्सभित्रै अझ एकजना बिरामीको मृत्यु समेत भइसके पछाडि सरकारी नियत र नागरिकहरूको नियति बीचको बहस व्याप्त भइरहेको छ। के बाटै बन्द गर्ने गरी सडक मर्मत गर्न यो बेला आवश्यक थियो त? आखिर सडक र यातायात क्षेत्रमा हुने गरेका यस्ता किसिमका लापरवाहीका दोषी को हुन् र यस्ता समस्याको दिगो समाधान के हुन सक्छ? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ पूर्व सांसद समेत रहनुभएका सडकका एकजना विज्ञ डाक्टर शिबजी यादब।
धन्यवाद भोपालजी,
यसैगरी हामीसँग हुनुहुन्छ सडक विभागका प्रवक्ता मुक्ति गौतम र हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्ण प्रसाद उपाध्याय।
नमस्कार।
नमस्कार,
यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद
धन्यवाद।
सुरुवात म डाक्टर साहब तपाईँबाट गरौँ। तपाईँ त पहाडी सडक डिजाइनको विज्ञ, तपाईँको विद्यावारिधि नि त्यसैमा यो बुधबार नागढुंगा नौबिसे सडकमा जाममै परेर एकजना बिरामीको मृत्यु नै भयो, यसको दोषी को होला जस्तो लाग्छ तपाईँलाई?
भोपालजी। सर्वप्रथम त अब यस्तो उसमा भएर जुन ज्यान गुमाउनु पर्यो त्यसको लागि अब त्यो रजनी चौधरीजी जुन बित्नुभयो उहाँको परिवारप्रति म श्रद्धा सुमन व्यक्त गर्दछु। किन मानिसको ज्यानभन्दा ठुलो केही पनि छैन। दोषी यहाँले भन्नुभयो, म आफैबाट म दोषको त्यो लिन्छु। यहाँले जुन विज्ञता भन्नुभयो, एउटा देशको विज्ञ नागरिक भएर यो सम्बन्धी एवेरनेस गराउन नसक्नुमा कता कता मेरो पनि दोष होला। तर साँच्ची भन्नुहुन्छ भने यसमा सबभन्दा दोषी राज्य छ। राज्य आज मुलुकी ऐनद्वारा सबै नागरिकलाई सुरक्षित हिसाबले आवत जावत गर्न सक्ने त्यो संविधान प्राप्त भइसकेपछि नागरिकलाई त्यो व्यवस्था गर्नुपर्छ कि पर्दैन भनेपछि दोष राज्यले लिनुपर्छ।
राज्यभित्र पनि आफ्नो आफ्नो काम गर्ने अवयवहरू छन्, अङ्गहरू छन्, त्यो भित्र जानु पर्यो भने अलिक बढी स्पेसिफिक को?
अब म आउँदै थिएँ त्यहाँ, हो यो अवयव हो भनेदेखि त्यो अवयवलाई परिचालन गराउन नसक्नु पनि त्यो राज्यकै कमजोरी हो। तर मैले जसरी भने एउटा नागरिक र यो विषयमा एउटा विज्ञताको हिसाबले, जानकार हिसाबले जसरी मैले अवेरनेस गराउनु पर्ने थियो त्यसमा चाहिँ नि म आफू दोष लिएँ नि। त्यस्तै साँच्ची भन्नुहुन्छ भनेदेखि यहाँ त डिपार्टमेन्ट छ, मन्त्रालय छ, विभाग छ, ट्राफिक छ, यी सबै छन्, निकायहरू छन्। यी सबैले त्यहाँ यदि राज्यको नीति निर्देशनमा केही कमी कमजोरी छ भनेदेखि त्यो नीति निर्देशनको लागि तिनीहरूले यथेष्ट समयमा जानकारी दिनु पर्यो। संसदबाट चाहिँ त्यो नीति निर्देशन आउनु भएर आउनु पर्यो।
त्यो नीति नियममा म अलिक बेरमा आउँछु।
छैन भनेदेखि नि यिनीहरूले नि
यो घटनाको स्पेसिफिक दोषी को तपाईँले अलिक बढी ठ्याक्कै तोकिदिनु पर्यो भने राज्यभन्दा त सोलमोडोल उत्तर भयो, स्पेसिफिक के? अब
अब स्पेसिफिक दोषी भन्नुहुन्छ भनेदेखि अहिलेको अवस्थामा साँच्ची भन्नुपर्दा त्यसका सम्बन्धित जुन निकाय छन् त्यो मन्त्रालय अन्तर्गतका विभाग, त्यो विभाग सोझै दोषी देखिन्छ, सडक विभाग दोषी देखिन्छ।
सडक विभाग। हस्, तपाईँसँग के बेरमा आउँछु। सडक विभागका प्रवक्ता मुक्ति गौतमज्यू, तपाईँसँग आउँछु। दसैँको मुखमा मर्मत सम्भारका नाममा सडक नै बन्द गरेर मान्छे मारिँदा पनि माफीसँग माग्नुपर्छ भन्ने पनि भन्ठा ठानेन है सडक विभागले।
मान्छे मरेकोमा हामी दुःख प्रकट गर्छौँ, तर हामीले सडक बन्द गरेर मर्मत गरेका होइनौँ। हामीले सडकलाई एकतर्फी चालु गरेर, त्यो पनि रातिको समय जुन बेला ट्राफिक यातायातहरू अत्यन्त न्यून हुने गर्छ 10 बजेपछि र बिहान 3-4 बजेसम्म, यो बिचमा हामीले सडक मर्मत गर्ने गरेको। तर यहाँ के छ भनेदेखि नौबिसे थानकोट सडक, त्यो सडक चाहिँ अलिकति हाई ग्रेडियन्टमा छ, धेरै कर्भहरू छन् र त्यहाँ चाहिँ उताबाट धेरै ओभरलोडेड गाडीहरू आउँछ र ती गाडीहरू त्यो उकालोमा चढ्न नसकेर कति बिग्रेका पनि छन्। कतिको चाहिँ के छ भनेदेखि स्पिड, त्यो स्पिड चाहिँ एकदम 5 किलोमिटर पर आवर जस्तो स्पिडमा आउँछ। त्यसले हो त्यसले
5 किलोमिटर पर आवर मान्छेको गतिभन्दा कम भन्दै हुन्छ तपाईँ?
हजुर मान्छे लगभग हेर्नु होला त्यो उकालोमा विशेष गरी उकालोमा ती ट्रेलरहरू जुन ठुल्ठुला ट्रेलरहरू आउँछन् र जहाँ मोडहरू हुन्छ त्यहाँ त एकदमै मान्छेकै गतिमा तिनीहरू हिँडिरहेको देखिन्छ।
मान्छेको गति
त्यसले गर्दाखेरि स्पिड कम हुने बित्तिकै सडकको के हुन्छ, क्यारिङ क्यापासिटी स्वाट्टै घटेर आउँछ।
नौबिसे नागढुङ्गा सडकको चौडाइ 7.5 मिटर,
7.5 त पिचै छ, त्योभन्दा बढी छ।
त्यो पिचको हिसाबले अझ त्यो पनि साँघुरो छ नि मर्मत, त्यो हिसाबले आधी त तपाईँहरूले बन्द गरेकै हो,
हजुर हजुर, आधी आधी राति बन्द, आधी बन्द भन्नाले त्यसमा काम गरेको हो, काम गरेको।
हो आधी राति त बन्द गरेको हो नि, हो काम गरेको भनेको साँघुरो त सोझै भइहाल्यो नि, बन्द भएन भनेर कसरी भन्न मिल्छ मुक्ति सर?
हजुर, होइन, बन्द एकतर्फी यातायात चालु गरेको थियो, एकतर्फी चाहिँ अब काम गर्नलाई त अब
तपाईँ आफै अहिले भन्दै हुनुहुन्छ लरीहरू ठुला गाडीहरू आउँदाखेरि मानिसको गतिभन्दा पनि कम जस्तो, प्रति घन्टा 5 किलोमिटर भनेको त लगभग त्यही आयो।
कम जस्तो आउँछ कि हो,
त्यसै पनि दुई वे नै खोल्दा पनि त्यो 7.5 8 मिटरै हिँड्दा पनि त्यो छ भने अब चौडा 4 मिटर बन्द गरिदिँदा त त्यसको इम्प्याक्ट त्यहाँ परेन।
गाह्रो छ, इम्प्याक्ट पर्छ। त्यो इम्प्याक्ट पर्छ भनेर हामीले राति मर्मत गरेको। अब मर्मत त गर्नु पर्यो, दिउँसो त गर्नै सकिन्न।
तर फेरि मानिसको मृत्यु बिहान 10 बजे भएको छ गौतम सर।
दिउँसो होइन, यस्तो भयो, त्यो जुन गाडीहरू त्यहाँ बिग्रिएर बसे, बिग्रिएर बस्दाखेरि जुन ब्लक भयो, त्यो ब्लक त एकपल्ट त्यहाँ बन्द भइदियो भने त्यो त घन्टौँ जाम हुनु, एकपल्ट जाम हुनेपछि त्यो जाम खुल्न टाइम धेरै लाग्छ।
यसको दोषी को? दोषी को अब त्यसो भए?
अब यसको दोषी भन्नाले त्यसरी
ट्राफिक हो त्यो जाम खुलाइदिन नसक्ने, या
त्यो होइन, यस्तो अब यातायात होइन, यातायात व्यवस्थापन गर्ने चाहिँ यातायात व्यवस्था कार्यालय छ होइन।
एकतर्फी बन्द गराउने सडक हो, या अरू कोही?
अब सडकको लागि सडक आफू छ, तर सडक त अब मर्मत त गर्नु पर्यो। र हामीले चाहिँ के भनेदेखि अब दसैँ आउन लाग्यो, अब दसैँ आउन लागेकोले त्यसलाई चाहिँ मर्मत गरेर चाहिँ सही सलामत राखौँ भनेर, जस्तो आज सक्यो, आज मर्मत आज राति 3 बजे मर्मत सकिँदैछ, आज लास्ट ओभरले हुँदैछ, आज अबदेखि अब यो दसैँभरि हामी मर्मत गर्दैनौँ।
हो। तर गौतमज्यू, यहाँ मैले तपाईँलाई सोधेको चाहिँ एकजनाको त ज्यानै गइसक्यो। आम मानिस त्यो यात्रा गर्ने मानिस भन्छन् जीवनभर सम्भव भए त यो बाटो हिँड्नै नपरोस् उनीहरू भन्छन्।
हो।
आम रूपमा आम सञ्चार माध्यमका पत्र पत्रिका अनलाइनहरूमा आएका खबर अनुसार बाटो बन्द गरिँदा सडक जाम भएर मानिसको मृत्यु भयो। खबर त त्यो आयो, तपाईँले पनि देख्नुभयो, हेर्नुभयो, सुन्नुभयो। दोषी को यो भनिदिनुहोस् न पर्टिकुलर।
अब त्यसलाई दोषी भनेर एकदमै न्यायाधीशै भनेर बनेर भन्न सक्ने त अवस्था छैन। त्यहाँ के के भयो त्यो सबै डिटेल हामीलाई थाहा छैन, त्यहाँ कसरी के भयो भन्ने कुरो सबै कुरो त आएको छैन। त्यो सबै कुरो नगरिकन दोषी होइन, सडकको दोष केही मात्रामा होला, के छैन भन्ने नि।
सडकको यसमा दोष छैन त्यसो भए, तर बढी दोषी को छ?
अब बढी दोषी र घटी दोषी भन्दा पनि यहाँ समष्टिमै हेर्नुपर्छ जस्तो लाग्छ मलाई है यसमा।
तर खै ठिक छ, तपाईँले यसको कङ्क्रिट जवाफ नदिने गर्दा हामीले त्यो फिल्डमै काम गर्ने ट्राफिक प्रहरीको चाहिँ एउटा भर्सन लिएका छौँ, यसको दोषी को भनेर हामी त्यो 600 एउटा बाइट बजाउँछौँ यहाँ।
हजुर हजुर,
त्यहाँ चाहिँ ट्राफिक प्रहरीका प्रमुख एसएसपी बसन्त पन्तले हामीलाई के भन्नुभएको छ, हामी उहाँको भनाइ यहाँ राख्छौँ, त्यस पछाडि थप कुरा तपाईँसँग हामी गर्छौँ।
कुनै पनि व्यक्ति ब्रेक नलगाएर काठमाडौँ पुग्न सक्ने अवस्था न हिजो थियो न आज छ। र ब्रेक नलगाउनका निमित्त त त्यो सडकको भोलमहरू निर्धारण हुनु पर्यो र त्यति नै सवारी चल्नु पर्यो। त्यो जुन कुरो हामी कहाँ सम्भव छैन। कुनै पनि व्यक्ति बाटोको कारणले, सवारीको कारणले बाटोमा मृत्यु हुनु एकदमै दुःख लाग्दो कुरा हो। यसमा हामी पनि एकदमै पीडित छौँ।
गौतमजी, तपाईँले सुन्नुभयो, त्यो सडक हिँड्न लायकै छैन उहाँको तर्क त्यो आयो र सँगसँगै उहाँले गाडीको कुरा पनि गर्नुभएको छ। म यातायातसँग सोध्छु, सडकको कुरा आएको त्यसको चाहिँ जवाफ तपाईँबाट पाउँ, उहाँको तर्क।
होइन, सडक हिँड्न लायक छैन भन्ने होइन, सडक हिँड्न लायक नभएको भए त अहिले दसैँको मुखमा यति पचासौँ हजार लाखौँ 14 लाख मानिसहरू सडक त्यही सडक भएर काठमाडौँबाट बाहिर निस्किन्छन् र काठमाडौँ दसैँ पश्चात काठमाडौँ आउँछन्। त्यसैले सडक हिँड्न लायकै नभएको त त्यसरी त भन्न त्यति ऊ लागेन मलाई, चित्त बुझेन होइन। तर अब के हो भनेदेखि यातायातमा अब के छ भने सडक काठमाडौँबाट बाहिरिने नाकामा एउटा प्रमुख नाका यो हो, अर्को एउटा बिपी हाइवे छ होइन। बिपी हाइवेमा ठुला गाडीहरू चल्दैनन्, साना गाडीहरू चल्छन्। अब मुख्य एउटै नाका मात्रै भयो, त्यही कारणले अब जाम हुन्छ र उकालो छ। अघि मैले भनिसकेँ धेरै उकालो छ, उकालो हुँदाखेरि गाडीको स्पिड घट्छ र त्योभन्दा पनि म अर्को कुरो चाहिँ के छ भने गाडीहरू बिग्रिरहन्छन्। त्यहाँ गाडीहरू बिग्रिरहेको कारणले जाम हुन्छ। वान वे हुने बित्तिकै त्यहाँ लामो जाम बस्छ र त्यो जाम त्यो एकपल्ट जाम भइसकेपछि त्यो जाम खोल्नलाई 4-5 घन्टा 6 घन्टा यत्तिकै जाम भइहाल्छ। त्यो समस्या छ।
भनेपछि सडकका कारण त समस्या छ नै छ, त्योभन्दा बढी गाडीका कारण हो भन्ने तर्क तपाईँको?
सडक होइन, गाडीका कारण र सडकका कारण भन्दा पनि अब यातायात ट्राफिक धेरै छ, भोल्युम धेरै छ। अब सडक चाहिँ एउटा मात्रै भयो निस्कने नाका, त्यो चाहिँ कारण, मुख्य कारण भयो।
तर पनि त्यो सडक पनि दुरुस्त अवस्थामा छैन।
त्यो पनि अब हामी अब यतातिर विशेष गरिकन नागढुङ्गादेखि तल त ठिकै छ, नागढुङ्गादेखि यता चाहिँ हाम्रो अहिले विस्तारको प्रयोजनमा छ।
यसो गरिदिनु न गौतमज्यू, आम दर्शकलाई यो बडो दिग्भ्रमित छ नि त, यो कसका कारण हामी मारमा छौँ, हामी त शास्ति खेपिरहेछौँ भन्ने छ। उनीहरूलाई खुलस्त होस् न, त्यो टेलिभिजन हेरिरहेछन् भने सडक दोषी होइन भने हामी दोषी छैनौँ, यो फलानु हो भनिदिनु भने ढुक्क हुन्छ, अथवा अलिक बढी दोषी उनीहरू हुन् भनिदिनु भने आम रूपमा पब्लिकको दृष्टिकोण त परिवर्तन हुन्छ नि सडक विभागका प्रति, त्यो गरिदिन सक्नुहुन्छ?
हजुर, ए
बढ्ता दोषी को भन्ने एउटा मान्छेको मृत्यु नै भइसक्यो, यसलाई क्लियर पारिदिनुहोस्।
होइन, यहाँ म यसलाई दोषी उसलाई दोषी भनेर भन्न सक्ने अवस्थामा छैन। अब यो दोषी त्यो दोषी भनेर कोही उम्किने होइन। अब यसलाई सामूहिक रूपमा यसलाई उ गर्नुपर्छ, यसलाई चाहिँ फर्सोड गर्नुपर्छ, यसलाई चाहिँ सफलीभूत पार्नुपर्छ, मुख्य कुरो त्यो हो। अब अहिले चाहिँ नागढुङ्गादेखि कलङ्कीसम्मको सडक विस्तारको उसमा छ। यहाँहरूलाई थाहा होला, हामीले विस्तार थालेको 2-2.5 वर्ष भयो, तर विविध कारणले, विविध विशेष गरिकन सडक स्टे अर्डर भएर हामीले काम गर्न हजुर।
ठिक छ, होइन त्यसमा म केही बेरमै आउँछु, म तपाईँसँग केही बेरमा आउँछु। अब चाहिँ म यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्ण प्रसाद उपाध्यायज्यू तपाईँसँग आउँछु। ट्राफिक प्रहरीको भर्जन सुन्ने हो भने चाहिँ त्यसको दोषी यातायात व्यवस्था विभाग पनि छ, किनकि हिँड्नुपर्ने जति गाडी त्यहाँ हिँडेका छैनन्, गाडीको भोल्युम अत्याधिक छ, तर्क त त्यो पनि आयो।
केही हदसम्म स्वीकार्छौँ हामी, तर यसको यहाँले जुन किसिमले भनिरहनु भएको छ यसको मुख्य दोषी को, वास्तवमा यसको मुख्य दोषी नै छैन जस्तो पनि लाग्छ। किनभने नि हामीसँग अल्टरनेट छैन, विकल्प छैन। तपाईँले जुन एउटा केस देखाउनु भयो, भनौँ न एम्बुलेन्समै मृत्यु भएको कुरा, मान्छेको मृत्यु त उहाँलाई काठमाडौँमा ल्याउनु पर्ने थियो, हामीसँग त्यो काठमाडौँको विकल्प भएन के, उहाँलाई त्यो बाटै ल्याउनु पर्थ्यो भन्ने छ र हामीले ती नौबिसेमै अथवा कुनै ठाउँमा एउटा राम्रो खालको हस्पिटल बनाउने सरकारको नीति भइदिएको भए, अथवा जुन ठाउँमा उहाँ जहाँबाट आउनुभएको हो, धादिङबाट आउनुभयो होला, तनहुँबाट आउनुभयो होला, र कुनै ठाउँबाट आउनु, त्यो ठाउँमै नै राम्रा किसिमका अस्पतालहरू हामीले बनाइदिएको भए उहाँले काठमाडौँ आउनु पर्दैन थियो, हो नि होइन? त्यस कारणले अब स्वास्थ्य क्षेत्र पनि दोषी भनौँ यो हिसाबले मैले फेरि दोष पन्छाउन खोजेको होइन। यातायात व्यवस्थापन हामीले राम्रै गर्न सकेका छैनौँ, एकदम म त्यो कुरालाई स्वीकार्छु। काठमाडौँमा कति गाडी चाहिन्छ, काठमाडौँबाट बाहिर जाने गाडीहरू कस्तो किसिमको चाहिन्छ, कुन ठाउँमा कति यात्रुको फ्लो छ, त्यसको हामीसँग डाटा प्रष्ट रूपमा आउन सकेको छैन। सडक विभागले सडकहरू बनाइरहेको छ, हाम्रो जोग्राफिकल स्ट्रक्चर नै यस्तो छ कि जहाँ तपाईँ जतिसुकै राम्रो सडक बनाउनुहोस् त्यो एक वर्षमा बिग्रिन्छ। जस्तै म उदाहरणको लागि एउटा उदाहरण पनि दिन चाहन्छु। धनकुटाबाट तेह्रथुम जाने बाटोमा कुनै एउटा यस्तो सडक खण्ड छ जुन बारम्बार समाचारमा आइरहन्छ, त्यहाँ जतिसुकै स्ट्यान्डर्डको सडक बनाउनुहोस् त्यो बिग्रेर जान्छ। यो हाम्रो जोग्राफिकल स्ट्रक्चर पनि दोषी हो कि त्यसो भए? त्यस कारणले म दोष कसको यसको र त्यसको भन्दा पनि सबैले जति जति निकायहरू त्योसँग सम्बन्धित छन्, संलग्न छन्, ती सबैको केही केही अंश पक्कै पनि छ। त्यो कुरालाई चाहिँ म स्वीकार्छु।
यातायात चाहिँ दोषी होइन,
होइन, मैले छैन भनिनँ, म सुरुदेखि नै त्यसलाई छ भनेर स्वीकार्दैछु। कुन अर्थमा छ?
यातायातले गर्नुपर्ने काम नगर्दैका कारण कसैको मृत्यु भयो भन्दाखेरि दुःख चाहिँ लाग्छ।
स्वभाव त लाग्छ नै पक्कै पनि, किनभने मान्छेको मृत्यु तपाईँले
कानुनले भन्छ सरकारी निकायकै लापरवाहीका कारण कसैको मृत्यु हुन्छ भने त्यसलाई क्षतिपूर्ति र राहत दिनुपर्छ।
मृत्यु टाढा कुरा हो। कसैले सार्वजनिक सेवा कोही लिन जाने व्यक्तिले सेवा पाएन भने उसले क्षतिपूर्ति पाउनुपर्छ, राज्यको कानुनले त्यो पनि भन्छ।
यहाँ त मान्छेको मृत्यु नै भइसक्यो नि, यो त अक्षोभ्य भयो।
यहाँ मान्छेको एक्ज्याक्टली मान्छेको मृत्यु नै भइसक्यो। तर मैले के भने भन्दा यहाँलाई त्यो मृत्युको कारण यातायात मात्रै हो कि अथवा अरू क्षेत्र मैले उदाहरण दिएँ नि, जस्तो हिजोकै मितिमा अथवा अस्तिकै मितिमा एक दुई दिन अगाडिको मात्रै म एउटा घटना सुनाउँछु। अब कुनै यात्रुको उड्दा उड्दै प्लेनमै मृत्यु भयो, यो पनि सुन्नुभएको थियो होला यहाँले होइन। अब त्यसको दोषी को भन्दा हामीले त्यतातिर जानुभन्दा पनि हामीले सबै संरचनाहरूलाई वेल तरिकाले म्यानेज गर्न सकेका छैनौँ, छौँ कि छैनौँ, त्यो चाहिँ मुख्य कुरा हो जस्तो चाहिँ मलाई लाग्छ होइन।
ठिक छ, तपाईँसँग केही बेरमा आउँछु म।
हजुर,
डाक्टर शिबजी यादब तपाईँसँग आएँ। मान्छे बाँच्न लायक सडक पूर्वाधार बनाउन सकिन्न उसो भए हामीले?
होइन, मान्छे बाँच्न लायक भन्दा पनि नि मानिस सहज रूपमा यातायात गर्न सक्ने पूर्वाधार सडकबाट आवत जावत गर्ने हो। त्यो आवत जावतमा व्यवधान खडा भएर यहाँले जुन भन्नुभयो नि मानिस मर्नु भनेको नि त्यो साह्रै नितान्त दुःखद कुरा हो। म चाहिँ एउटा हाम्रो गोकर्णजीको कुरासँग के सहमत छु भनेदेखि यसमा यो घटनामा यो चाहिँ प्रतिनिधि पात्र घटना हो, एकजना जुन मर्यो उहाँले एउटा कुरो जुन भन्नुभयो नि, यसमा स्वास्थ्यको पनि दोष हुन सक्छ हो। अहिलेको संविधानले मौलिक अधिकार जुन प्रदत्त गरेको छ त्यस अन्तर्गत यो बिरामी एम्बुलेन्समा हिँडिसकेपछि त्यो त स्वास्थ्यको रडारभित्र पर्यो। यदि त्यो एम्बुलेन्समा हिँड्न उसलाई त्यहाँबाट गाह्रो भइरहेछ भने हेलिकप्टरले पनि उसले त्यहाँबाट लिएर आउन सक्नु पर्थ्यो। उहाँले त बडा सहज किसिमले भन्नुभयो, त्यही पनि हाम्रा नि त्यो त लङ टर्मको कुरो हो, हरेक ठाउँमा ती उपचारहरूका लागि अस्पताल भए हुन्थ्यो, त्यहीँ उपचार हुन्थ्यो। होइन भनेदेखि अहिले त तत्काल त्यसलाई नि त्यसको पनि त्यसले प्रयास गरेको हुनुपर्थ्यो नि त, छैन त्यो अवस्था हो। हामी यी सबैलाई समग्रलाई हेरेर हामीले गर्ने हो भनेदेखि सबैतिर छरिएको दोष छ। तर एउटा आधारभूत कुरो उहाँले जुन भन्यो, एउटा कुरोसँग म सहमत के छैन भनेदेखि यत्रो जिम्मेवार यातायात व्यवस्था विभाग उहाँले भन्नुभयो अहिलेसम्म के कति गाडी त्यो भोल्युम अनुसारको नि सडकको हिसाबले नि ती सब आँकडा नै हामीसँग छैन कतापट्टि भनेपछि नि यति एउटा प्राइमेरी कुरो पनि नि हाम्रो संस्थाहरूसँग छैन र यसमा वर्कआउट गरेको छैन भनेपछि यो संस्था के को लागि? खालि त्यहाँ जनतासँग कर उठाउने, त्यो लाइसेन्स वितरण गरेर त्यहाँ चाहिँ मानिससँग पैसा उठाउने, दुःख दिने, त्यसको लागि मात्रै संस्था र जागिर खानलाई संस्था हो?
समस्या कहाँको हो त?
पटक्कै होइन हो, जनतालाई सुविधा दिनलाई हो। सुविधा दिनलाई हो भनेदेखि त्यसका टेक्निकल जुन आधारहरू छन् त्यहाँ त सडक विभागमा प्राविधिक छन्, प्राविधिकहरू त्यहाँ त प्रविधि अहिलेको पछिल्लो समयको जुन प्रविधि विकास भएको छ त्यस हिसाबले उहाँहरू राज्यले गर्न नसकेको भए के यहाँ अहिले सडकको डिजी भनौँ न सुइसाब हुनुहुन्छ, उहाँले नि मुक्तिज्यूले भनिदिन सक्नुहुन्छ यसमा चाहिँ यति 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 सडक विभागले नि अगाडि नै भनिसकेको हो, अहिलेको देशको यो राजधानीको चाप अनुसार यति सडक निकासहरू यो राजधानीबाट भएन भनेदेखि जनताले सहज निकास पाउन सक्दैन भन्ने के उहाँसँग खाका तयार छ? यदि तयार छैन भनेदेखि उहाँ दोषी, तयार छ भनेदेखि 100% राज्य दोषी।
प्रश्न उहाँकै आयो, छ खाका? त्यो पूर्व सूचना तपाईँहरूले चेतावनी मूलक रूपमा दिन त सक्नुहुन्थ्यो।
अब खाका छ, त्यो अब हाम्रो अघि भने मुख्य नाका एउटा मात्रै छ। अब बीपी राजमार्ग अहिले एउटा सानो वैकल्पिक भएको छ होइन। अब यसको वैकल्पिक नाकाहरू चाहिन्छ भनेर सडक विभागबाट दुई तीनवटा पहल भएका छन्। जस्तो अहिले एउटा यो सीतापाइला धार्के सडक, त्यो अब विगतमा कहिले कसको सहायतामा बन्ने कहिले कसको भन्दै धेरै अल्झियो। अब हामी आफै बनाउने भनेर हामीले काम सुरु गरेर अहिले ट्र्याक खोलिसकेको अवस्था छ होइन। तर अब के भनौँ, अब अहिले सङ्घीयता लागू भएपछि फेरि त्यस्तो सडक चाहिँ अब प्रदेश सरकार मातहत हुने भनेर अहिले प्रदेश सरकार मातहतमा गएको अवस्था छ। त्यस्तै अब त्यो अहिले जुन जाम हुन्छ त्यहाँ चाहिँ हाई ग्रेडियन्ट छ भनेर हामीले त्यहाँ टनेलको चाहिँ अहिले टेन्डर गरिसक्यौँ। अब यो 3 वर्षभित्रमा हामी टनेलबाट यातायात गर्न सक्छौँ र अहिलेको यो समस्या रहने छैन। त्यसैले हामीले त्यसको वैकल्पिक उपाय नगरेको होइन, त्यो हामीले सोचेका छौँ, त्यो अनुसार गरिरहेका छौँ।
अनि सामान्यतया यो त लङ टर्मको कुरा तपाईँले गर्नुभयो, सर्ट टर्मको अहिले गरी नगरी नहुने कुरा चाहिँ कतिसम्म भ्याउ नपाएको भनेर खुब धेरै आलोचना यातायात व्यवस्था यो सडक विभागको भइरहेको छ।
हजुर,
अरू बेला त कुरै छाडौँ, दसैँको मुखमा त्यसै पनि सवारीको चाप हुने ठाउँ, दसैँको बेला त झन् धेरै हुन्छ। यति नै बेला सडक विभागलाई त्यो ठेकेदारलाई काम लगाउनु के को हतारो थियो भनेर आलोचना त भएको छ, सुन्नुभएको होला।
होइन यस्तो आलोचना हुन्छ होइन को
फेरि काम पनि लगाइदिएको भए 4-5 वटा ठेकेदारलाई लगाइदिए भए हुन्थ्यो, एउटा ठेकेदारलाई त्यो काममा किन घसाइरहेको भनेर यति धेरै आलोचना भयो। यसको जवाब दिनुपर्छ कि पर्दैन?
हो, यसको जवाफ दिनुपर्छ। यो त हामीले सोचेको हो। हामीले यो वास्तवमा यो सडक मर्मत गर्नलाई गतावमै ठेक्का लगाएको हो। तर गतावमा ठेक्का लगाउँदा त्यो निर्माण व्यवसायबाट काम नभएपछि हामीले ठेक्का तोड्न बाध्य भयौँ र ठेक्का तोडेर पुनः अर्को ठेक्का जेठमा लगायौँ। जेठमा लगाएर जेठ अन्तिमतिर एग्रिमेन्ट भयो, असारभित्र सक्ने भन्ने त लक्ष्य थियो। असारमा त पानी पर्यो, गर्ने काम सकिएन। साउन भदौ पनि मध्यसम्म पानी पर्यो, भदौको बिचबाट काम सुरु गरियो। सुरुमा प्याचोकहरू गरियो, खास हामीले यातायात पनि रोक्यौँ। अहिले त 4-5 दिन त हो, या रोकेको भन्नाले वान वे रोकेर गरेको, त्यो पनि आज सकिँदैछ।
त्यसैले हामीले नगरे। अब पानी अहिले नगरेको भए त झन् दुर्घटना हुन्थ्यो, तपाईँको सानो गाडी नै जान सक्दैन थियो, खालि त्यही त।
अहिले नगरेको भए के हुन्थ्यो त? अहिले नगरेको भए के हुन्थ्यो? गर्नुपर्ने त तपाईँकै त्यो क्षेत्रको हेर्ने निर्देशक शिवहरी सापकोटासँग मेरो अवधि रेकर्ड कुरा भयो।
हजुर
उहाँका अनुसार नागढुङ्गादेखि नौबिसेसम्मको 16 किलोमिटर नगरी नहुने हो, 1 किलोमिटर हामीले बल्ल बल्ल गऱ्यौँ, काठमाडौँको सीमा क्षेत्रतिर पर्यो, अब बाँकी त भरतपुरले हेर्छ, तथापि मध्य क्षेत्रीयले नि हेर्ने हो, बाँकी काम त गर्न सकिएन।
होइन
उहाँले समस्या देखाउनु भयो, बजेट आदि के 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 देखाउँदै हुन्थ्यो।
खै उहाँले के भन्नुभयो, तर धेरै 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 बिग्रिएको यता काठमाडौँ भाग 2 किलोमिटर, 1 किलोमिटर होइन 2 किलोमिटर, त्यो पिपल बोर्ड कि पिपल मोडसम्म 2 किलोमिटर धेरै बिग्रिएको, त्यो बिग्रिएको अब मैले भने आज सबै सम्पूर्ण मर्मत हुन्छ।
यो समस्या के हो? बाँकी काम पनि त गर्नु पर्यो हो।
र अब यो दसैँ अगाडि मर्मत गरेन भने त दसैँ त लागेकै छैन, अब दसैँ सुरु हुँदैछ, छुट्टी नै भएको छैन, घटस्थापना आएको छ, दसैँमा कति, दसैँमा त अहिलेको डबल ट्राफिक हुन्छ।
तपाईँहरूको नीति नै छ नि, वर्षमा दुईचोटि मर्मत गर्छौँ। तपाईँहरू भन्नुहुन्छ वर्षमा दुईचोटि मर्मत गर्छौँ, खै त
हो गर्छ त्यही त। अब यो दसैँ अगाडि एकपल्ट अहिले भयो होइन, अब यहाँ त के हो भने विडम्बना, हामीले ठेक्का तोड्नु पर्यो, त्यहाँ समस्या रह्यो, नत्र त यो त
बाँकी अरू पनि ठेकेदारलाई काम गर्न दिँदा बिग्रिन्थ्यो, या त्यो ब्रेक गरेर काम गर्न दिने नियम छैन, सिस्टम छैन, पोलिसी लेखेको।
होइन, त्यो सानो काम थियो, अब त्यत्रो ठुलो काम पनि होइन, 1 करोड 50 लाख जतिको काम हो होइन।
तर हेर्नु न, सानोले क्षतिपूर्ति तिर्न नसक्ने गरेको ज्यान गयो नि मान्छेको, त्यसलाई तुलना गर्दा त त्यो त अचम्मै अपराध हो।
हो जान। अब त्यसलाई धेरैवटा ठेक्का गरेर गऱ्यो भने त उसका धेरैवटा ठेक्कादारका धेरैवटा इक्विपमेन्ट झन् बढी जाम हुन्थ्यो, एउटैले गर्दाखेरि एकहोरो हुन्छ, फेरि लामो सडक पनि छैन, जम्मा 2 किलोमिटर छ, लामो सडक भयो
बचाउन त सकिन्थ्यो होला, क्रेनसम्मको व्यवस्था भएन हामीलाई भनेर ट्राफिक भन्छ।
होइन। अहिले हामीले क्रेन होइन, हामीले एउटा क्रेन र एउटा लोडर हामीले त्यो सेक्सनमा राखेका छौँ र उसले त्यस्तो कुनै गाडी बिग्रियो भने उसले तान्ने
त्यो अब मान्छे मरे पछाडि तान्नको लागि कि अब अगाडि नै राखेको?
होइन, अब त्यो हालसालै राखेका छौँ, हालसालै राखेको छ त्यहाँ होइन। अब त्यो कुनै गाडी बिग्रियो भने त्यसले तानेर साइड लगाइदिन्छ अनि जाम कम होस् भनेर त्यसरी राखेका छौँ। तर त्यो यातायात व्यवस्थापन यो गर्ने काम चाहिँ फेरि हाम्रो होइन, हामीले त एउटा सहयोग मात्रै गरिदिइराखेको।
इक्विपमेन्ट त तपाईँहरूले दिने हो नि।
इक्विपमेन्ट हामीले दिने हो भने हामीसँग भएको त दिने हो होइन, आखिर राज्यकै हो भनेर दिने, तर यो सबै व्यवस्थापन त अब उसले यातायात व्यवस्था विभागले गर्नुपर्छ।
हुन्छ, म तपाईँसँग आएँ गोकर्णजी, तपाईँहरूले गर्नुपर्ने व्यवस्थापन नगरिदिँदा मान्छेको मृत्यु छ।
हजुर
यतिसम्म तपाईँ आफैले भनिसक्नुभयो, स्वीकारिसक्नुभयो, प्रश्न त फेरि तपाईँलाई नै सोध्नु पर्यो, त्यसको जवाब दिन तपाईँलाई बोलाएको।
ठिक छ।
कति गाडी कुद्नु पर्थ्यो त्यो सडकमा भन्ने आकलनसम्म आजका दिनमा यातायात व्यवस्था विभागले गरेन, मन लाग्ने रूपमा जति पनि कुद्न दिइरह्यो, रुट पर्मिट सबैले पाए,
हो, राजधानी यहाँ छ, काठमाडौँ राजधानी छ र त्यो राजधानीमा सबैले एक्सेस चाहन्छ। हामीले कसैले व्यवसायीले व्यवसाय गर्छ भने त्यो व्यवसायलाई उसको माग अनुसार व्यवसाय गर्न दिने कि नदिने त्यहाँ पनि प्रश्न उठ्छ, एउटा कुरा। दोस्रो कुरा के छ भने यहाँले जुन भनिरहनु भएको छ नि, एकजना व्यक्तिको मृत्यु भयो र त्यसले यति धेरै इस्यु पाउने कि यति धेरै ठाउँ पाउने कि नपाउने, मृत्यु आफैमा दुःखद कुरा हो, त्यसलाई मैले स्वीकारेँ। तर बाटो पुगेकै कारण, यातायात पुगेकै कारण कतिजना मान्छेहरू बाँच्न पनि सफल भएका छन्, त्यो बाटोबाट पनि हामीले हेर्ने कि
बाँचेको त त्यसमा सबैलाई,
होइन? हामीले नेगेटिभ कुरालाई मात्रै किन उजागर गर्ने? म एउटा
अनि मान्छेको मृत्यु बाँचेकाहरूसँग मात्रै तुलना हुन्छ भने
होइन होइन पक्कै पनि तपाईँले भन्नुभएको जस्तो बाँच्न, एक्ज्याक्टली बाँच्न चाहन्छ।
मान्छे त बाँच्न चाहन्छ नि गोकर्णजी, प्रश्न त यो हो।
मैले भन्न खोजेँ जुन ठाउँमा यातायात पुगेको छैन त्यो ठाउँमा यातायात पुगेर मान्छे बाँचेको रेसियो बढी छ कि यातायातको अभावले गर्दाखेरि मृत्यु भएको बढी छ?
तर यहाँ त यातायात पुगेको, सडक सञ्जाल पुगेको, तर धेरै यातायातको जाम भएको, गाडीहरूको जाम भएको र सडक बिग्रेका कारण मान्छे मर्यो, त्यसकारण यो विषय उठेको छ।
हो, त्यो त त्यो एउटा फल्ट हो, त्यसलाई मैले स्वीकारेँ, त्यसलाई सुरुदेखि पनि स्वीकार्दैछु।
यतिसम्म क्रेनको व्यवस्था भएन, त्यसकारण पनि भन्ने प्रश्न आयो।
हामीले क्रेनको व्यवस्था एकदम छ। 2-3 दिन अगाडि मात्रै, धेरै पनि होइन, 3 दिन अगाडि मात्रै यातायात व्यवस्था विभागका महानिर्देशकज्यू, तपाईँले ट्राफिक प्रहरी का चाहिँ प्रमुखज्यू, जसलाई अहिले तपाईँले यहाँ स्क्रिनमा देखाउनु भयो, उहाँ लगायत सडक विभागको पनि टोली गएर यातायात भनौँ सबैको संयुक्त टोलीले थानकोटमा क्रेनको व्यवस्था एउटा गरिदिएको छ 3 दिन अगाडि मात्रै। किनभने त्यो सडक खण्डमा एउटा सामान्य गाडी बिग्रेमा पनि सिनारियो कस्तो आउँछ भन्ने कुराहरू यहाँले देखाइसक्नुभयो होइन। त्यस कारणले हामीले क्रेनको व्यवस्था पनि गरेको नगरेको छैन, तर त्यो क्रेनले पनि बचाउन सकेन, त्यो आफैमा दुःखद हो। तर त्यसका पछाडिका कारणहरू के हुन्, मैले अघि पनि भने, बाटो जाम मात्रै हो कि अथवा चाहिँ अरू पनि केही कारण हो कि त्यो क्रेनले तान्न नसक्ने पनि त्यहाँ समस्या थियो कि क्रेनले मात्रै उम्काउन नसक्ने समस्या हो कि अथवा मान्छे एकदमै सिरियस, उहाँ चाहिँ अब त्यो बाटोबाट उम्केर आइकन पनि थानकोट कटेर पनि मृत्यु हुने अवस्था थियो, त्यो कुरालाई पनि हामीले हेरौँ न, होइन?
बडो तपाईँले अब यो निर्मम हुन सक्ला, डिप्लोमेटिक उत्तर दिइराख्नु भएको छ, कूटनीतिक जवाब।
होइन, यसलाई डिप्लोमेटिक
मैले यहाँ तपाईँलाई अब सर्ट टर्मको पोलिसी ल्याउन सकिन्थ्यो नि, त्यो घटना भए पछाडि अहिले तपाईँहरूले के भनिराख्नु भएको छ, 24 गतेदेखि 31 गतेसँग हेभी
सकिन्छ सकिन्छ।
लामो खालका गाडीहरू जुन हुन्छन्, हजुर
हो लरीहरू, त्यस्तो गाडीहरू चल्न नदिने भनेर भनिराख्नु भएको छ।
हो,
त्यो त बेलैमा विचार पुर्याउने, यो फ्लो बढे पछाडि ध्यान दिन सकिँदैन थियो।
होइन अहिलेको
किन अन्तर निकाय सरकारी कार्यालयहरूबीच समन्वय हुन सकेन? प्रश्न यो। या हामी मर्मत गर्दैछौँ भनेर तपाईँलाई जानकारी दिएन सडकले, तापनि फेरि किन त्यस्तो भयो?
समन्वय भएर छ, दिएको छ, समन्वय भइरहेको छ। मैले समन्वय नभइकन मैले उदाहरण दिएँ नि तपाईँलाई, क्रेनको व्यवस्था सबैको समन्वय भएको, क्रेन सडक विभागले उपलब्ध गराएको हो, त्यसको व्यवस्थापन गर्ने भोलि ट्राफिकले गर्छ, यातायात व्यवस्था विभागले कोअर्डिनेसन गरिदिने काम गर्छ, त्यो समन्वय भइरहेको छ। म हाम्रो पूर्व माननीयज्यूको एउटा कुरासँग के सहमत छु भने उहाँलाई म एकदमै भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, यो हामीले हेलिकप्टर अल्टरनेट छैन क्या हामीसँग, हेलिकप्टरको व्यवस्था गरिदिएको भए त्यो मान्छेको मृत्यु किन हुन सक्थ्यो र हुँदैन थियो नि, पक्कै पनि हुँदैन थियो। हामीले ती मेकानिजम पनि बनाउनु पर्यो क्या देशमा, राज्यमा, राज्यको एउटै मात्र अल्टरनेट हुनु भएन।
ए
फ्रिडम अफ चोइस भन्छ, डेमोक्रेसी जहाँ हुन्छ त्यहाँ फ्रिडम अफ चोइस भन्छ
मान्छे सडकमा हिँड्न नसक्ने अवस्थामा छ हाम्रो आर्थिक स्थिति, तपाईँ हेलिकप्टरको कुरा गर्नुभयो, भएको आफ्ना पूर्वाधार आफूले जिम्मा लिएको चिजबिज ठिक गरियो भने त यो समस्या आउँदैन नि।
होइन। अब होइन, एक्ज्याक्टली विकल्प नेपाल सरकारले एउटा हेलिकप्टर व्यवस्थापन गर्न सक्दैन राजधानीमा, त्यो पनि
विकल्प त ठिक छ होइन। यातायात व्यवस्था विभाग खुलेको कति वर्ष भयो?
निकै नै भयो, एक्ज्याक्टली धेरै नै समय भइसक्यो, हो दशकै भइसक्यो हो।
धेरै नै भइसक्यो, 4-5 दशक भइसक्यो। अनि अहिलेसम्म कति गाडी चाहिन्छ भनेर आकलन गर्न सकेको छैन। तपाईँ हेलिकप्टर गर्न सके भए तपाईँको कार्यालयले त गरेन,
होइन, आकलन छ, तर मैले भन्न खोजेको के भन्दा तपाईँले गाडी किन्न चाहनुहुन्छ भने तपाईँलाई मैले रोक लगाउन सक्छु अथवा यातायात व्यवस्था विभागले
सरकारको नीतिले त गर्न सक्छ नि। यातायात व्यवस्था विभागले फिडब्याक सरकारलाई पुर्याइदियो भने नगर्ला?
हो, त्यसमा त मैले सुरुमै भने हामीसँग यातायात नीति छैन, प्रश्नसँग 2058 सालमा बनेको नीति छ, छन चाहिँ नभएको होइन, तर त्यो नीति अलिकति आउटडेटेड भइसकेको पनि छ र त्यसको फेरि यातायात नीति जुन छ त्यो सडक विभागले त्यसको कार्यान्वयन बढी फोकस गरेको छ होइन। त्यस कारणले गर्दाखेरि अब पक्कै पनि नयाँ नीति बन्छ, बनाउनु पर्छ, नयाँ कानुनहरू बनाउनुपर्छ, त्यसअनुसार चाहिँ गाइडेड हुनुपर्छ र अझ समन्वयलाई अझ बढाएर जानुपर्छ पक्कै।
हस्, तपाईँसँग के भएर आउँछु। पूर्व माननीय सडक विज्ञ डाक्टर शिबजी यादब तपाईँसँग आएँ। समस्या कहाँको? यहाँ जोग्राफीको कुरा पनि आयो अघि, हामीसँग बजेटका कुरा पनि आउँछन्। उहाँले अहिले मुखै फोर्नु त भएको छैन, त्यो त फेरि सत्य साँचो कुरा पनि हो। अहिले त्यसमा केही बेरमा छलफल गरौँला। समस्या के को हो? तपाईँले यही विषयमा पहाडी क्षेत्रकै सडक डिजाइनमा त तपाईँले विद्यावारिधि नै गर्नुभयो नि, हाम्रा डिजाइनहरू खराब हुन् या अरू थप कारणहरू छन् यसका पछाडि?
अब डिजाइन भन्नुहुन्छ भनेदेखि नेपालमा त अधिकांश सडक अहिले काम चलाउ मात्रै छन्, डिजाइनका हिसाबले नि अपर्याप्त छन्। यो अहिले जुन मुद्दा यहाँले उठान गर्नुभयो यो प्रतिनिधि विषयमै म पहिला जाउँ।
यो त एउटा प्रतिनिधि विषय उठाइरहेको छु मैले।
यसमा चाहिँ अघि नै जुन किसिमले व्याख्या भयो, अहिले भन्नुभयो ठुला गाडीको लागि यातायात व्यवस्था विभागले अन्तिममा आएर त्यसमा रोक लगायो, ठुलो गाडी नचलाउँ। के यो मर्मत गर्नुभन्दा पहिला जब हामीसँग सीमा नाकाहरू सीमित छन् भनेदेखि त्यसमा गाडीहरूलाई साना गाडी बीपी मार्गबाट चल्छ भने त्यतापट्टिका साना केही त्यतापट्टि भोल्युम उतापट्टिबाट डाइभर्ट गर्ने, अथवा कुलेखानी यतापट्टिको बाटो जुन छ त्यसबाट डाइभर्ट गर्ने, यी सब विकल्पहरू के रोजिएको हो? किनभनेदेखि त्यहाँ मर्मत गर्न थाल्दा त जति हिँड्थ्यो त्यसको ठ्याक्कै आधी मात्रै बाटो खुला भएपछि त यसै पनि क्यापेसिटी 50% होइन कि त्यसको 70% घट्छ
व्यवस्थापकीय पक्ष कमजोर देखियो।
पक्ष भनेपछि के त्यतापट्टि गरिएको हो व्यवस्थापन भनिएको हो, गरिया छ भनेदेखि दोषी छैन सडक, होइन भनेदेखि यहाँले भने जस्तो नि टेन्डर निकाल्यो, मर्मत भयो, सुरु गरिहाल्यो, क्रेन लगेर राख्यो, त्यो विकल्प होइन नि। त्यो क्रेन लगेर उचालेर त्यत्रो भल्युम त व्यवस्थापन गर्न सकिँदैन। भनेपछि के यस्तो गरिएको थियो त? यदि थिएन भनेदेखि त्यहाँ त जामको लागि दोषी त सडक विभाग हुने भयो नि। अघि न भन्नुभयो हामीसँग एउटा मात्रै नाका छ, अर्को नाकाबाट सानो गाडी मात्रै जान्छ रे। हो, कमी कमजोरी छ। के यसको हामीले नि म्याक्सिमम सदुपयोग गर्न सक्यौँ त? आफ्नो तर्फबाट व्यवस्थापन गर्न सक्यौँ त? मलाई लाग्छ सकेको छैन। यदि छ भनेदेखि त्यसका त आधार होला नि, लिखित प्रमाण होला नि, सडकले यातायात व्यवस्था विभागलाई यसमा सहकार्य गरिदिनु पर्यो भनेर लेखेको होला नि, छ लेखेको? मेरो प्रश्न।
मान्छे मरेको दोष लिने गौतमज्यू, त्यसो भए
होइन, मान्छे मरेको दोष अघि नै मैले भनिहालेँ नि, यो एक पक्षले लिने अथवा ऊ लिने भनेर यस्तो संवेदनशील होइन, यति संवेदनशील घटनालाई यति हलुकासँग प्रस्तुत गर्नु हुँदैन होइन।
उहाँले कति सामान्य कुरा म्यानेजमेन्ट कमजोरी जस्तो देखाइराख्नु भएको छ।
यो मान्छे मरेको कुरा चाहिँ अत्यन्तै दुःखदायी र अत्यन्तै ठुलो कुरा हो, संवेदनशील कुरा हो होइन।
व्यवस्थापकीय पक्ष कहाँ चुक्यो हाम्रो?
हामीले यो व्यवस्थाको पक्षभन्दा पनि
उहाँले भने जस्तो नगरेकै हो सडकलाई त्यति पनि।
सडक सडक हामीले जुन मर्मत गऱ्यौँ, मर्मत गर्दा एकदम कम से कम ट्राफिक हुने समयमा, त्यो पनि राति 10 बजेदेखि बिहान 3 बजे 4 बजेसम्म त्यो समय प्रयोग गरेका छौँ हामीले, होइन? अब दिउँसो त गर्नै छैन, त्यहाँ दिउँसो त तपाईँ त्यहाँ उभिनै सक्नुहुन्न, त्यति धेरै गाडीहरू हुन्छन्। त्यसैले हामीले त्यो हुन सक्ने सम्भावनालाई प्रयोग गरेका छौँ र त्यस्तो भएपछि र वान वे ट्राफिक हामीले खोलिदिने उ गरेका छौँ। तर त्यहाँ त्यो सडक जाम हुनमा चाहिँ त्योभन्दा पनि अरू कुराहरू छ क्या। अघि मैले भने एउटा त ठुलो ठुलो ती ट्रेलर गाडीहरू इन्डियाबाट धेरै आउँछ है, त्यो समय हो त्यो ती गाडीहरू चाहिँ अब यो अलिक बढी ट्राफिकवाला, जस्तो अहिले यातायात व्यवस्था विभागले ती गाडी रोक्यो, त्यो अब यो अहिले सडकको चाप हेरेर पहिले दिन रोकिदिनु पर्थ्यो एउटा त्यो।
ती गाडी नै आउन दिनुहुन्न थियो त्यो समयमा। त्यही त उहाँले विकल्पको कुरा गर्नुभयो नि, त्यो रोक्नु पर्थ्यो अगाडि नै।
अर्को चाहिँ गाडीहरू फ्रिक्वेन्टली ब्रेकडाउन हुन्छ त्यहाँ, फ्रिक्वेन्टली बिग्रन्छ त्यहाँ, तपाईँहरूले याद गर्नुभयो भने फ्रिक्वेन्टली बिग्रन्छ। त्यो एउटा गाडी बिग्रिने बित्तिकै वान वे हुन्छ, वान वे भएपछि त्यो सडक जाममा गइहाल्छ, त्यसले धान्दै धान्दैन, यति धेरै यातायात छ त्यहाँ, 10,000 15,000 ट्राफिक।
भनेपछि पूर्व तयारी यातायात व्यवस्था विभागले अलिक नगर्दैका कारण समस्या कता कता देखिएको हो, यो सत्य हो।
अलिकति सानो त्यो हो, तर त्यो मात्रै होइन। अब यो समस्या चाहिँ के भइदियो भने नाका नै एउटै भयो, तपाईँको उपाय नै छैन, तपाईँको बोटल नेक छ,
उहाँले भन्नुभयो त कुलेखानीको देखाउनु भयो, साना त्यतातिरबाट आउन सक्थ्यो भने यता तपाईँको बिपीको कुरा आयो।
ती सबै प्याक छन्। जस्तो अहिले बिपी राजमार्ग हेर्नु हो भने बिहान हेर्नुहोस्, त्यो पुरा प्याक हिसाबले गाडीहरू हिँडेको छ त्यहाँ। त्यहाँ पनि त्यो जान सक्नु त के हुन्छ भनेदेखि तपाईँले जहाँबाट सजिलो अटोमेटिकली डाइभर्ट भइहाल्छ।
त्यसो भए तपाईँ अब यो विषयलाई अलिकति डाइभर्ट गरौँ है, अलिक दीर्घकालीन तवरको छलफल गरौँ, समय पनि मसँग साह्रै कम छ।
हजुर हजुर
जस्तो सडक चाहिँ एउटा मसँग प्राप्त तथ्याङ्क अनुसार काठमाडौँको सडकको लम्बाइ चाहिँ गाडीको लम्बाइभन्दा 4000 फिट कम रहेछ। यो एउटा अनुसन्धानले रिसर्चले त्यो भन्छ। यो तहमा हामी पुगिसक्यौँ भने अब गाडी आयात कि रोक्नुहोस्, होइन भने यो सडक चाहिँ हामी थेग्ने अवस्थामा छैनौँ। चुनौतीको रूपमा, च्यालेन्जको रूपमा तपाईँ गभर्मेन्टलाई भन्न सक्ने कि नसक्ने, सडक विभागले भन्न सक्ने कि नसक्ने, फर्मल्ली भन्न त सक्नु पर्यो नि।
छ होइन, त्यो त देखिराखेकै छ, काठमाडौँमा ए होइन, त्यो त देखिएकै छ, देखिएको कुरो के भनिराख्नु नि परेन होइन। अब तपाईँले प्लेनबाट हेर्नुभयो होला नि काठमाडौँ, त्यहाँ त तपाईँ त कन्क्रिटै कन्क्रिट देख्नुहुन्छ त्यहाँ त। जब सबै मान्छे यहाँ आएका छन् त्यो अनुसार त यातायात पनि हुनु पर्यो, त्यो अनुसारको सडक पनि हुनु पर्यो, त्यो सबै हुनु पर्यो नि त होइन। एक ठाउँ मात्रै समस्या छैन क्या। जब सडक मर्मतको लागि चाहिँ बजेटको के हो भनेदेखि बजेटको लागि चाहिँ हाम्रो प्लान अनुसार, हाम्रो जुन एनुअल रोड मेन्टेनेन्स प्लान छ त्यो प्लान अनुसार हामीलाई करिब 15 अरब रुपियाँ मर्मत सम्भारमा चाहिन्छ।
बजेटको समस्या चाहिँ हो कि होइन?
तर अब अहिले हामीले 15 अरबमध्ये करिब करिब 3.5 अरब 4 अरब मात्र हामीलाई
अनि 5 अर्ब बढी त तपाईँहरूलाई पैसै उठिराखेको हुन्छ त वर्षको मर्मत सम्भारकै लागि भनेर। त्यो सडक बोर्ड नेपालमा उठ्छ वार्षिक 20 अर्ब।
मर्मत सम्भारको लागि सडक बोर्ड नेपालमा उठ्छ, त्यो छुट्टै स्वायत्त संस्था भयो होइन, र उसले पाउनुपर्ने पैसा पनि अब अर्थ मन्त्रालय मार्फत उसले नपाइराखेको भन्ने गुनासो आइरहेको छ। करिब करिब 18-20 अरब रुपियाँ यो सडक मर्मत कोषको लागि भनेर जुन हामीले डिजेल पेट्रोल र गाडीको यो नवीकरण, गाडी आयात गर्दा लिने जुन शुल्कहरू यी सबै गरेर करिब करिब 17, 18, 20 अरब उठ्छ। अब त्यो मध्ये हामीलाई 15 अरब मात्रै उ भयो भने हाम्रा सडकहरू स्ट्यान्डर्ड रूपमा र राम्रा राख्न सकिन्छ होइन। तर अब हामीलाई त्यसको चाहिँ 3.5 अरब र 4 अरब भनौँ न, 4 गुणा 5 गुणा कम छ, त्यो हिसाबले हामीले काम गरिराख्नु परेको छ। यहाँ चाहिँ समस्या चाहिँ त्यहाँ पनि छ
अब दिगो यो समस्याको समाधानका लागि तपाईँले 1 2 3 गरेर बुँदा मात्रै भन्नु पर्यो, जस्टिफाई नगरी भने के के छ सूत्र भनिदिनुहोस् त।
होइन। अब यो सडक मर्मत सम्भार एउटा त होइन, अब यो यातायातसँग जोडिएको जुन अहिले
सडक र यातायातसँग जोडिएको विषय तिनवटा बुँदा मात्रै भनिदिनुहोस्, व्याख्या नगरिदिनुहोस् है, समय कम छ।
यो जुन काठमाडौँबाट बाहिर निस्किने नाकाको लागि मैले भने अब हामीले टेन्डर गर्दैछौँ यो टनेलको लागि, यो भएपछि धेरै हद कम हुन्छ।
ओके, एउटा टनेल भन्छ।
अर्को सीतापाइला धार्के जुन वैकल्पिक मार्ग हो त्यसलाई चाहिँ स्तरोन्नति गरिहाल्न पर्यो।
ओके, एउटा टनेल, एउटा वैकल्पिक मार्ग, अर्को
दोस्रो अब वैकल्पिक मार्ग। अब तेस्रो चाहिँ यो बहुआयामिक छ होइन, सबै काठमाडौँ थुप्रिने जुन ऊ ट्रेन्ड छ यसलाई अलिकति घटाउनु पर्यो, डिसेन्ट्रलाइज गर्नु पर्यो, मान्छेलाई अरूतिर पनि जस्तो युनिभर्सिटीहरू अरूतिर पनि खोल्नु पर्यो, हस्पिटलहरू अरू ठाउँ पनि खोलिदिनु पर्यो ताकि यहाँ मान्छे नआउन्, जनसङ्ख्या विकेन्द्रीकरण।
जनसङ्ख्या नै विकेन्द्रित गरौँ, बसोबास विकेन्द्रित गरौँ।
अब यो बस यी तिनवटा कुरा गरियो भने समाधान हुन्छ जस्तो लाग्छ।
हवस् हवस्, तपाईँलाई धन्यवाद। म गोकर्णजी तपाईँसँग आएँ। तपाईँको विचारमा अब अहिलेसम्म कति गाडी हामीलाई आवश्यक छन् अथवा प्रतिबन्ध लाउने या नलाउने भन्ने कुराको निदो अहिलेसम्म यातायात व्यवस्था विभागलाई यदि अधिकार नै दिएको छ भने त्यो गर्न ध्यान पुर्याउनै सकेका छैन।
हजुर,
त्यो तपाईँले नै स्वीकारिसक्नुभयो। हाम्रो कामना अब तपाईँ कार्यालय गए पछाडि यो विषयको पनि छलफल चलोस्, हामी कामना गर्छौँ।
हजुर
चलाउने नचलाउने त तपाईँमै निहित रह्यो।
हजुर,
अब यो यातायात र सडकको क्षेत्रको समस्यालाई दिगो रूपमा समाधान गर्न तपाईँका चाहिँ तीनवटा मात्रै बुँदा भन्नु पर्यो भने के हुन्?
धन्यवाद। यसको लागि म 3वटा होइन 5वटा बुँदा भन्छु।
जस्टिफाई नगरी।
पहिलो कुरा त के हो भन्दा अल्टरनेट चाहियो। मैले सुरुमा पनि भने जस्तो अहिले होइन, अल्टरनेट भनेको अर्को कुनै विकल्प, अर्को ठाउँमा बस्ती सार्ने कुराहरू, यावत कुराहरू।
ठिक छ, त्यो भनिसक्नुभयो। ओके
नम्बर दोस्रो, हामी सिन्डिकेटको अन्त्य गरेका भनेका छौँ, गर्दैछौँ, पूर्ण रूपले अन्त्य भइसकेको छैन, त्यसलाई पूर्ण रूपमा अन्त्य गर्नु पर्यो, दोस्रो कुरा।
ओके, दुई,
तेस्रो कुरा के छ भन्दा काठमाडौँ उपत्यकामा अब साना किसिमका गाडीहरूलाई भन्दा मास ट्रान्सपोर्टलाई, सार्वजनिक ठुला किसिमका लाई चाहिँ प्रमोट गर्नुपर्छ।
सार्वजनिक ठुला। ओके
जस्तै उदाहरणको लागि म थोरै उदाहरण पनि भने, दिगो यातायातले अहिले जहाँ चाहिँ 17वटा गाडी राखिएको र हिजो त्यहाँ 60 भन्दा बढी गाडीहरू थिए, ती 60लाई 17 रिप्लेस गरेर त्यो 60को भन्दा बढी राम्रो अहिले सेवा प्रवाह भइरहेको छ।
ओके, अर्को अब एउटा बुँदा।
त्यस कारणले मास ट्रान्सपोर्टलाई ध्यान दिनुपर्छ। त्यसै गरी अर्को भनेको जुन छ हामी मोटरसाइकल जस्ता जुन साना सवारी छन् तिनले असाध्यै ट्राफिक जामहरू गराउने र जताततै घुस्ने भएको कारणले त्यसलाई हामीले नियन्त्रण गर्नको लागि यो वर्षदेखि कर वृद्धि गरेका छौँ। त्यसले गर्दाखेरि मोटरसाइकलको अहिले बिक्री हेर्नुभयो भने तपाईँ निकै घटेको देखिन्छ। हो, यस्ता कुराहरूलाई चाहिँ हामीले प्रमोट गर्दै गयौँ भने चाहिँ एकदमै भनौँ न यो समस्याबाट सडक र जुन यातायातको जुन व्यवस्थापनको पाटो छ त्यो अझै बेटर भएर जान्छ।
यो गर्ने त तपाईँको कार्यालयले हो, फेरि विभागले।
एक्ज्याक्टली गरिरहेको छ,
हवस्, आशा गरौँ अर्को वर्षको यस्तै छलफल भयो भने यो समस्या हटेको पाऊँ। म डाक्टर साहब तपाईँसँग आएँ, तपाईँको विचारमा सुझाव तीनवटा, समय छैन मसँग, त्यसकारण जस्टिफाई नगरिकन यो समस्या समाधानको दिगो उपाय कृपया बताइदिनुहोस् त, तीनवटा बुँदा।
घटेको चाहिँ पाउनुहुन्छ पक्कै पनि। हजुर।
ठ्याक्कै यो समस्या जुन अहिले देखाउनु नागढुङ्गावाला यो छ, यो बाहिरबाट प्रतिनिधि त्यो जुन भन्नु बाहिर निस्किने नाकबाट भयो, यसको चाहिँ अघि नसुई साहबले जुन किसिमले भन्नुभयो नि मुक्ति सरले, यी सब त छँदैछन्, तर त्यति मात्रै पर्याप्त होइन।
यो त प्रतिनिधि भयो देशैभरि।
सबभन्दा यसको मूल चाहिँ फास्ट ट्र्याक जुन छ त्यो छिटोभन्दा छिटो बन्नु पर्यो।
ओके
फास्ट ट्र्याक बन्न साथ यो बाहिर निकासको कुरो जुन छ त्यो समाधान हुन्छ।
ओके, अरू?
तर त्यो हुनासाथ फेरि अहिले काठमाडौँभित्रको जुन समस्या छ अहिलेभन्दा विकराल हुन्छ यदि भित्र हामीले अहिले नै भित्रको अर्बन प्लानिङ जुन छ हामीले राम्ररी गरेनौँ भनेदेखि।
ओके,
त्यसले गर्दा अघि न जुन गोकर्णजीले भन्नुभयो अहिले तात्कालीन उसको लागि त्यो सब उपाय एकदम सही छ, ठिक भइरहेको छ, तर दीर्घकालीन उसको लागि अहिलेदेखि भिजुअलाइज गरेर फास्ट ट्र्याक बनिसकेपछि यो मास्टर प्लान अहिले 5 वर्षपछि के गर्नु पर्यो भने चाहिँ यहाँ चाहिँ सडकको भल्युम, सडकको चाहिँ नि एरिया चाहिँ नबढाइकन सम्भवै छैन।
मास्टर प्लान, त्यो किसिमको छलफल तपाईँ विकास समितिको सदस्य हुनुहुन्थ्यो, तपाईँ निवर्तमान सांसद अघिल्लो संसदमा आफै तपाईँ विज्ञ पनि, तपाईँहरूले केही छलफल गराउनु भएन?
तपाईँ बाइट त्यसबाट नि झिकेर मेरो रेकर्ड देख्न सक्नुहुन्छ। पर्याप्त यस्ता कुरा मैले भनेको छु, त्यो इतिहास छ, त्यसभित्र तपाईँ ल्याएर बजाउन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ।
त्यो दस्तावेज प्रयोग गर्नु।
म त्यतिखेरै भनेको हो, यी सब कुरा भएन भनेदेखि भित्र यदि हामीले सडकको त्यो एरिया बढाएनौँ भनेदेखि फास्ट ट्र्याकले मात्रै समाधान हुँदैन यहाँको समस्या भनेर भनेकै हो। त्यसले गर्दा अहिलेको युगमा यी सब समग्र हिसाबले हामी प्लान गरेर गएनौँ भनेदेखि यो फेरि बाउ बाजे बराजुले नि कोदालोले खनेर डाँडामा चढ्थे, त्यस्तै अहिले चाहिँ हामी यस्तै उहाँले भने जस्तो क्रेनले चाहिँ उठाएर यो समस्या समाधान गाडीको गर्ने भने जस्तो नि, त्योभन्दा नि अर्को चाहिँ हामीले सोच्न सक्दैनौँ। त्यसले गर्दा यहाँ।
हवस् हवस्, समय दिनुभयो। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले सडक र यातायात क्षेत्रमा देखिएका समस्या र यसका दोषीहरू को हुन् र यसको दिगो समाधानका लागि के गर्न सकिएला भन्ने बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा पूर्व सांसद एवं सडक विज्ञ डाक्टर शिबजी यादब, यसैगरी सडक विभागका प्रवक्ता मुक्ति गौतम र यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्ण प्रसाद उपाध्यायहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।